दर्शकवृन्द नमस्कार। आज हामी कञ्चनपुर जिल्लाको चुरे पहाड नजिकै रहेको हामी यस प्राचीन रौटेला मन्दिरमा रहेका छौँ। आज हाम्रो साथमा हुनुहुन्छ शिरोमणि ओझा सर। सर नमस्कार।
ल हजुर, नमस्कार, धन्यवाद।
अनि यो मन्दिर प्राचीन कालदेखि नै यहाँ अवस्थित रहेको छ। यस मन्दिरका अब धार्मिक विशेषताहरू, मतलब मान्छेहरूले यहाँ कस्तो के रहेको छ त्यस्तो मान्छेहरूले जो विश्वास गरेर यहाँ चाहिँ धेरै पर्यटकहरू बाहिरबाट आउँछन् या आन्तरिक पर्यटकहरू यहाँ घुम्न आउँछन्, पूजापाठ गर्न आउँछन्, यहाँ सबै कुरा पूजापाठ हुन्छ।
हजुर, अब यो के छ भने हजुर, यो सर्वप्रथम त दर्शकवृन्दलाई नमस्कार मेरो।
के छ तपाईँको यसको बारेमा?
यो चाहिँ एउटा चाहिँ कञ्चनपुर जिल्लाको चुरे पहाडको फेदमा अवस्थित रमणीय चाहिँ रौटेला धाम भनौँ, प्राचीन बैजनाथ मन्दिरमा छौँ। अब यहाँ चाहिँ एकदमै यसको चाहिँ धार्मिक विशेषता महत्त्वपूर्ण छ। यहाँका चाहिँ वासी जनसमुदाय, हजारौँ जनसमुदायको एउटा आस्थाको केन्द्र हो यो। आफ्नो चाहिँ मनोकाङ्क्षा पुरा हुन्छ भन्ने एउटा चाहिँ किंवदन्ती छ। बैजनाथकै अकम कृपाले अहिले चाहिँ यहाँको सबै वस्तुगत स्थिति सुख शान्ति समृद्धि छ। अब एउटा चाहिँ हामीले यसलाई पर्यटकीय रूपमा अब सम्बन्धित नगरपालिकाले, जिल्लाले, सरकारले यसलाई अझै चाहिँ एउटा चाहिँ पारदर्शी ढङ्गले यसको विकास गर्यो भनेपछि सम्भावित चाहिँ सम्बन्धित चाहिँ क्षेत्रको आय आर्जनको चाहिँ बाटो पनि हुनसक्छ पालिकाको। त्यस कारणले अब यो क्षेत्र एकदमै रमणीय, महत्त्वपूर्ण धार्मिक दृष्टिकोणले। अब यहाँ चाहिँ एउटा बैजनाथ स्तम्भ छ होइन, यो व्यासाचार्य खेमराज ओझाजीकै एउटा चाहिँ प्रमुखत्वमा चाहिँ निर्माण भएको। यहाँ धर्मशालाहरू छन्, मन्दिरहरू छन्। तपाईँको त्यहाँ हाम्रो चाहिँ आश्रममा बाबाजीको आश्रम छ, ठुलो एउटा विशाल त्रिशूलको निर्माण छ, झोलङ्गे पुलको अब चाहिँ हुने क्रममा छ। अब यो एकदमै राम्रो छ अब धार्मिक दृष्टिकोणले। अब चाहिँ यसमा चाहिँ हामीले अब सबै तह तबका क्षेत्र वर्गका चाहिँ जनसमुदायले यसमा चाहिँ महत्त्वपूर्ण सहयोग गर्नुपर्छ। यसको चाहिँ समृद्धि र विकासको लागि हामीहरूले अब हातेमालो गर्नुपर्छ।
हजुर सर। अनि हामी अब मन्दिरभित्र गइरहेका छौँ। सरलाई यहाँको बारेमा राम्रोसँग जानकारी रहेछ। सरले चाहिँ हजुरहरू सामु यस मन्दिरको बारेमा राम्रोसँग बताउनुहुन्छ।
अब यो पनि बनिया छ हेर्नुहोस्, धर्म देव भट्टज्यू तथा बुबा स्वर्गीय रामचन्द्र भट्टज्यूको पुण्य स्मृतिमा श्री बैजनाथ मन्दिर रौटेला गणेश भगवानको मन्दिर निर्माण होइन। अब यहाँ धर्मशाला छ, यज्ञशाला छ, यो सबै कुरो छ भनौँ होइन। यसको चाहिँ सरकारी स्तरबाट, पालिका स्तरबाट त्यति चाहिँ महत्त्व दिएको देखिँदैन, दिनुपर्छ। अब हामीले चाहिँ यसको लागि चाहिँ एक किसिमको चाहिँ चरम दबाब स्थानीय स्तरमा। ल हेर्नुहोस्, यो धर्मशाला छ होइन, यो थान हो महत्त्वपूर्ण चाहिँ। अब यहाँ अब यो चाहिँ छ, यो खास मूल मन्दिरको चाहिँ यो चाहिँ अब मूल थान यो नै भइगयो होइन। त्यस कारणले अब हजारौँ चाहिँ लाखौँ जनताको आस्थाको केन्द्र धरोहर यस्तो ठाउँको कृपाले नै अब हामीले एउटा चाहिँ अग्रगतिमा जान सक्छौँ। हामी एउटा धर्मनिरपेक्ष राष्ट्रका नागरिक हौँ, तर पनि सनातन हिन्दू धर्मको संरक्षणमा प्राचीन यो संविधानमै व्यवस्था छ। तर तथाकथित रूपमा कमल थापाले धार्मिक स्वतन्त्रता सहितको हिन्दू राज्य मागेको छ। त्यो अर्थ न व्यर्थको माग हो। हेर्नुहोस्, धार्मिक स्वतन्त्रता त संविधानमै दिइसकेको छ हिन्दू धर्मको स्वतन्त्रता।
अनि सर हजुरलाई यस
ल हेर्नुहोस् त यो,
मन्दिरको विकासको लागि अब स्थानीय तहले चाहिँ हामीले जनताले, यहाँको जनताहरूले के गर्नु पर्ला जस्तो तपाईँलाई लाग्छ?
ल यो अब हेर्नुहोस्, यो म चढाइदिन्छु। हजुर,
स्थानीय तहले यहाँको जनताहरूले चाहिँ यस मन्दिरको विकासको लागि, यस मन्दिरलाई सबै समक्ष जनाउनको लागि सबै टाढाको भक्तजनहरूलाई त।
अब यही भिडियो मार्फत अब अधिकतम रूपमा अब क्षेत्रवासी राष्ट्रवासीहरूले चाहिँ अब गर्नुपर्छ, पहल गर्नुपर्छ। अब यता लागौँ, यो बैजनाथ स्तम्भतिर हेर्नुहोस् त, यत्रो यो चाहिँ अब राष्ट्रिय पण्डित व्यासाचार्य खेमराज ओझाजीको संयोजकत्वमा निर्माण भएको स्तम्भ, यो विशाल प्राचीन रूपले चाहिँ नेपालमै चाहिँ दुर्लभ नभएको यो दाताहरूको नामावली शिलालेख पनि यहाँ छ होइन। यसको पनि विशेष संरक्षण सम्वर्धन अबका स्थानीय पालिकाले जाउँ। यो शिवलिङ्गको दर्शन गरौँ माथि, अलि यो देखाइदिँदा पनि हुन्छ होइन। अब यो एक किसिमले यो ऐतिहासिक धरोहर हो, यहाँको जनताको तन मन धनले सबैको साथ सहयोगले अब यो अगाडि बढेको। ल यो थान पनि छ शिवलिङ्ग, यता यो देखाइदिँदा पनि हुन्छ, निर्माण समिति संयोजक यो अलि। त्यस कारणले अब धार्मिक स्वतन्त्र सहितको हिन्दू राज्यमा केही दम छैन क्या। सनातन हिन्दू राज्य त संविधानमा क्लियर गरिसकेको छ। जबरजस्ती धर्म परिवर्तन पनि सरकारले कानुन ऐनभित्रै राखेको छ। नयाँ मुद्दा यो चाहिँ माइक्रो म्यानेजमेन्ट जसरी रहले गरेको छ, उत्तर प्रदेशको मुख्यमन्त्री योगी आदित्यनाथको यो भड्काउमा आएर यसरी चाहिँ राजा सहितको के उदारवादी प्रजा त्यो त सम्भव छैन। यही व्यवस्थाभित्र अब हामीले गयौँ भने अब यो बाटो हुँदै जाउँ, आउनुहोस्। र दोस्रो कुरो मूलभूत रूपले प्रकृतिको संरक्षण गर्ने कुरो हो क्या। प्रकृतिको संस्कृतिको संरक्षण गरौँ।
हजुर सर,
प्रकृति र संरक्षणमा लात मार्ने होइन, तथाकथित एजेन्टहरूको पैसा खाएर होइन उनको चाहिँ मोटमोटाएर मोलाइ गर्ने, त्यसरी चाहिँ राष्ट्र निर्माण चाहिँ त्यो हुँदैन। अब त्यस किसिमले अब यसका दृश्यहरू पनि हामीले हेरिसक्यौँ। ल जाउँ। त्यस कारणले यो चाहिँ के रहेछ, यता पनि हेरौँ है। यो डडेलधुरा जिल्ला बगरकोट गाविस वार्ड नम्बर 1 दुगारी हाल कञ्चनपुर निवासी श्री तारादेवी, यो पनि स्वर्गीय नरेन्द्र स्मृति भवन, यो पनि स्वागत योग्य छ।
नरेन्द्र स्मृति
सबैले आफ्नो उसको स्मृतिमा बनाएको छन् होइन। सरकारको पनि ध्यान जाओस्, यहाँ मात्रै होइन देशभरिका प्राकृतिक सम्पदा धार्मिक सम्पदा सबैमा ध्यान जाओस्।
धार्मिक सम्पदाहरू।
यो दोहन र यो चाहिँ चक्रव्यूहमा नफसोस्। यहाँको सम्बन्धित मेयरको चाहिँ कान खोल्न चाहन्छु, ध्यान आकर्षण गराउन चाहन्छु। यी कुन कुनोमा र दुलोमा सुते हान्छन् त्यो पनि अवगतित छैन। हेर्नुहोस्, यहाँ आएर कमसेकम चाहिँ वस्तुस्थिति निर्माण गर्नु पर्यो, हेरिदिनु पर्यो। सूर्य क्षेत्रको दोहन भइरहेछ, यहाँ खनन माफियाहरूको बोलाबाला भइसक्यो। त्यस किसिमले अब चाहिँ अलिकति गाह्रो छ।
सर, हामीले यो खास यो भिडियो बनाउनुको तात्पर्य के हुन सक्छ जस्तो तपाईँलाई?
यो अब भिडियोको बनाउनु
यो भिडियो हेरेर जनताहरूले, आम जनताहरूले अर्थात्
यो मूल घाटतिर पनि जाउँ है।
धार्मिक जो व्यक्तित्वहरू हुनुहुन्छ, बाबाजीहरू, उनीहरूले यो खास गरेर यो भिडियो हेर्दाखेरि के सन्देश पाउन सक्नुहुन्छ त?
अब यो भिडियो बनाउनुको प्रमुख तात्पर्य पर्यटन क्षेत्रको बढावा होस्, सरकारको ढुकुटीमा अधिकतम चाहिँ मुनाफा होस् र चाहिँ यहाँको चाहिँ जो एउटा चाहिँ निर्लज्ज ढङ्गले जो चाहिँ एक किसिमको चाहिँ अपारदर्शिता छ नि, सूर्यको दोहन छ, खनन माफियाहरूले यहाँ ढुङ्गा गिट्टी बालुवा सब एक किसिमले चाहिँ सप्लाई गरिसकेका छन्। यहाँ चाहिँ वस्तुस्थिति हेर्नुहोस्, विकासको केही छैन, सरसफाइ छैन। यहाँ चाहिँ धर्म संस्कृति प्रकृति सबै कुरा संरक्षण गर्नु पर्यो। यो होइन कि गाईको नाममा भोट पाउने, हँसिया तडको नाममा भोट पाउने, अर्को चाहिँ राजनीतिकरणलाई अपराधीकरण, विशुद्ध धर्म संस्कृति प्रकृतिको सेवा गर्ने तत्पर चाहिँ आम जनसमुदायहरूलाई यही होइन, सर्वधर्म सम्पूर्ण धर्मको यो भिडियो मार्फत यो नलागोस् कि हिन्दू धर्मलाई मात्रै बढावा दियो भन्ने नलागोस्, स्वतन्त्रता।
सबै धर्म एकै।
तर यो होइन कि अब यो चाहिँ जनतालाई भ्रममा हाल्ने किसिमको यो धार्मिक स्वतन्त्र सहितको हिन्दू राज्य, यो के नारा हो कि संविधानमा सनातन हिन्दू राज्य त मानिसकेको छ त प्राचीन कालदेखि मानिया छ, तर त्यसलाई चाहिँ कार्यान्वयन गर्नु यो होइन कि पत्रकारकै बसेको डिबेटबाट अस्ति नै कमल थापाले जवाबै दिन नसकेर उठेर हिँड्यो नि त। त्यस किसिमले चाहिँ अब यो भिडियो बनाउनुको तात्पर्य समाज सुधार, पारदर्शिता, सद्बुद्धि आओस् ओलीजीमा, यहाँको मुख्यमन्त्रीज्यूमा, यहाँको मेयर प्रमुखज्यूमा, विकास गरौँ, हेरौँ। यो रौटेला मात्रै होइन, बेतकोट ताल छ तपाईँको, घोडाघोडी हेर्नुहोस् सुदूरपश्चिममा सबै कुरो छ नि त।
प्राकृतिक दृष्टिकोणले हेर्दाखेरि पनि नेपालमा हाम्रै जिल्लामा कञ्चनपुरमा भन्ने हो भने पनि प्राकृतिक दृष्टिकोणले हेर्दाखेरि पर्यटकहरूलाई मनमोह बनाउने एकदमै मन लभ्याउने खालको दृश्यहरू हामीले यहाँ देख्न सक्छौँ।
तपाईँको देशमा हेर्नुहोस् हजारौँ मठ मन्दिरहरू छन्। हजुर, यतातर्फ जाउँ। हजुर,
यसको लागि अब यहाँको यो जुन फोहोर मैला छ यो कसले सफा गरिदियोस्, यो यसको जिम्मेवारी को हुन सक्छ जस्तो तपाईँलाई लाग्छ?
अब यहाँ हेर्नुहोस्, अब त्यही त कुरो छ क्या। यो हेर्नुहोस्, फोहोर मैला देखाइदिनुहोस्, यहाँ को गर्छ? अब कम्तीमा सरकारले सोच्नुपर्ने, नियमित एउटा चौकीदार राख्नुपर्ने, यहाँ चाहिँ बरु टिकट सिस्टम केही गर्नुपर्ने, एउटा समितिलाई सक्रियता गर्नुपर्ने। यत्रो धाममा आयौँ, मान्छे कोही भेटिएन। हेर्नुहोस्, उता बाबाजी हुनुहुन्छ, अब उता फुलबारीतिर पनि जाउँ एकछिन, त्यहाँ गएर टुङ्ग्याउँ त्यो त्रिशुलसम्म। त्यस किसिमले चाहिँ अब यसको चाहिँ सरकारले चरम रूपले चाहिँ यो आतताई भन्दा पनि यो के रहेछ यसको पनि, ल यो पनि भिडियो सामान्य सबैभन्दा पुरानो चाहिँ
यो हाम्रो भान्साघर जस्तो लाग्छ।
जिल्ला भान्साघर। अब यो त्यस किसिमले चाहिँ अब यतातर्फ सरकारको ध्यान जाओस्, सद्बुद्धि जाओस्, यहाँ मात्रै होइन देशभरिका सबै चाहिँ कुराकानीतर्फ यो एकदम मनमोहक दृश्य यहाँ छ। सामान्य ल हेर्नुहोस्, सरकारको पनि संक्षिप्त विशेषताहरू भने विक्रम सम्वत 1985 सालदेखि पूजापाठ सुरु। तत्काल मलासबाट आएका गोठालाले चराउन ल्याएका गाईले शिवलिङ्गमा दुध दिने गरेपछि शिवलिङ्ग पाइएको किंवदन्ती। त्यसपछि स्थानीयद्वारा पूजापाठ सुरु। पूजापाठ र दर्शन गरे मनोकामना पूर्ण हुने। महेन्द्रनगर 5 किलोमिटर उत्तर दूरीमा अन्य धार्मिक तथा पर्यटकीय स्थलहरू त अब सिद्धनाथ छ, विष्णु मन्दिर छ, झिलमिला ताल, शुक्लाफाटा राष्ट्रिय निकुञ्ज, झोलङ्गे, महाकाली, यो कञ्चनपुर जिल्ला अन्तर्गत हो। तर यो जिल्लालाई मात्रै मैले फोकस गर्न खोजेँ होइन है दर्शकबिन, यो सम्पूर्ण देशमा प्रकृतिलाई बचाउँ अभियान हो। यसलाई बढीभन्दा बढी जनतामा चाहिँ पुर्याउनु पर्यो। अब यहाँ पनि एकदम बाबाजीको निवास छ होइन।
त्यो पनि देखाउनु।
अब यो बाटो हेर्नुहोस्, हाम्रो भित्री मधेस मलास जोगबुढा क्षेत्र जाने बाटो। यहाँ चाहिँ जोगबुढा मलासबाट भारी बोकेर महेन्द्रनगरसम्म दाउरा बेच्ने ती महिला दिदीबहिनीहरूलाई सलाम छ। त्यहाँको चुप ल्याउँछन्, त्यहाँको वनस्पति आदि इत्यादि कुरा ल्याएर महेन्द्रनगरमा बेच्छन्। 100-200 को उनीहरूको श्रमको सम्मान पनि छैन। यति सरकार अति विपन्नताको स्थितिमा छ कि कुरै छोडौँ, उहाँहरूको कमसेकम एक दिनभरि हिँडेर आउन जान डोकोमा केरा फलफुल ल्याएर यी चाहिँ कथित दलालहरूले अलिकति सिक्नुपर्छ क्या यो विशेषताहरू। यही बाटो मलास जाने। ल उतातर्फ जाउँ न टुङ्ग्याउँ। त्यस किसिमले अब राष्ट्रको, महिलाको, जनताको आम्दानीतर्फ अलिकति फोकस गरौँ। सरकारले चाहिँ जसरी चाहिँ यो अर्थतन्त्र बढावा दिनको निमित्त मूलभूत रूपले पर्यटकीय क्षेत्र महत्त्वपूर्ण हुन जान्छ। ल यो पनि सरकारले नै बनाइरहेछ। अलि नजिक जाउँ, अब यसमा के कसो छ?
ठिकै छ,
ल हुन्छ, अब त्यही हो। ल अन्तिममा आम जनसमुदायलाई यो भिडियो हेरेर बढीभन्दा बढी सेयर गरेर, लाइक गरेर सबै चाहिँ जनसमुदायमा सरकारलाई खबरदारी, मूलभूत रूपले राष्ट्रको अर्थतन्त्र बढाउन पर्यटन र चाहिँ यो चुरे जो दोहन छ नि, अलि उत्तरतिर देखाउँदा चुरे, यो चुरेलाई बचाउँ, यो चाहिँ यो जो खनन माफियाहरूबाट जोगियौँ। ल हजुर, ल धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
ल हजुर, नमस्कार।